स्वास्नी बिहे गर्नुहुन्छ अर्काकी बुढीलाई ल्याएर, साधु बाबा अघोरीज्यूले भोलि हत्या पनि गर्नुहुन्छ अरूलाई, किन भन्छन् उहाँ त मान्छेको मासु पनि चाहिन्छ। आज भोलि कुनै पनि नारी अब उसका छेउमा जान सक्दैन, किन जान पनि चाहँदैन। आज एउटालाई उसले कोही आएकीलाई उसले लियो सँगैमा भनेदेखि भोलि त उसले बलात्कार पनि त गर्न सक्छ नि। नारी विवाह गर्नु अनैतिक होइन, तर उसले पहिले नै विवाह गर्नु पर्थ्यो र गृहस्थ साधु भएर गृहस्थमा बस्नु पर्थ्यो। आएर दुई दिन प्रदर्शन गर्न सकेको छैन, साधुत्वमा अडिएर खुट्टोमा टेक्न सकेको छैन, पैसो पाउँदा र माथि पुगेर मिडिया भाइहरूको सहयोगद्वारा र दुनियाँले दिएको दानको सहयोगद्वारा खाएर ऊ नारीमा उपभोग गर्छ भने उसलाई त उल्टो लट्काएर हाल्नुपर्ने हो भरिसक्यो। अघोर बाबालाई म ठाडो चेतावनी दिन चाहन्छु, अहिले उहाँले जुन पाखण्डता र जुन नारीलाई जुन मातालाई भोगेको छ हो, यसको लागिलाई चाहिँ सायद जङ्गी बाबाको फेला पर्नु पनि हुन्छ होला। भेट भयो भनेदेखि कहिलेकाहीँ जङ्गी बाबाका फेलामा कहिलेकाहीँ पर्ने पनि गर्छन्। यहाँ अब अघोर बाबा जस्ता पाखण्डीका नेपालमा काम छैन। अघोर बाबा मात्रै नभएर जो पनि पाखण्ड धर्म लिएर आउँछ, मखुन्डो ओढेर आउँछ, त्यो मखुन्डोभित्रको भेद खोल्ने जङ्गी बाबाको काम।
तपाईँको भनाइ चाहिँ अघोर बाबालाई कारवाही पनि हुनु पर्यो।
कारवाही मात्रै हुनुपर्छ होइन, आगरामा लगेर अलिक दिमाग चेक गराएर अलिकति साधु हो कि होइन भनेर चाहिँ तपाईँको त्यहाँ अलिक दबाई उपचार गर्ने बेला भयो, नभए नेपालमा एउटा पागलखाना खोल्ने बेला भयो। उसले त उता साधुसँग पनि ठिकै छ, यता नारीसँग पनि ठिकै छ, उता प्रजासँग पनि ठिकै छ। पागलको संज्ञा मात्रै नभएर चेक गराउनु भयो भने भेट्नु हुनेछ। यदि सही विज्ञानलाई चेक सदुपयोग गर्नुभयो भने उसको दिमागभित्र पागलपन्थी चढिरहेको छ, डिप्रेसन आइसकिसकेको छ, प्रभु लगेर दबाई खुवाउनुहोस्, अलिक कम बोल्ने खालको, अलिक धेरै बोलेर हिँड्दै हुनुहुँदो रहेछ साधुको भेषमा। नभए भोलि फेला पऱ्यो भने हामीले छोड्दैनौँ, बाँधेर राख्छौँ, सरकारले पनि केही गर्दैन सक्दैन, लगेर फ्याँकिदिन्छौँ पारिपट्टि। उहाँ पाखण्डी बाबा हो, अघोर बाबा होइन। उहाँलाई आजदेखि पाखण्डी बाबाको संज्ञा दिएर हजुरहरूले लेखिदिन सक्नुहुन्छ। नसाहरू धेरै गएर खुसिसकेका पागल रहेछन्, उपचार गर्नलाई भेलोर लगेर यिनको दिमाग चाहिँ नार्को टेस्ट लगाउनुपर्छ। मानवताको र साधुताको साह्रै नै अपमान गर्नुभयो तपाईँले। अघोर बाबा जस्ता पाखण्ड यदि कोही पनि आएको छैन जसले पनि उसलाई बाँधेर राख्न सक्छ र मलाई बोलाउन सक्छ। सरकारले गरेन भने म अगाडि गएर गर्छु आफू, साधु गुरुजीहरूले गरेन भने म आफै गर्छु। कतिको पावर छ म हेर्छु। जो व्यक्ति सदा सर्वदा गलत काममा जान्दछ, यो ऊ कि साधु हुन्छ कि नेता हुन्छ। ऊ किन भन्नुहुन्छ भनेदेखि कपटको भावना मनभित्र लिएको हुन्छ। साधु भएको पहिले मजाले हुँदैन, भित्रबाट ज्ञान शिक्षाले लिएको हुँदैन, ऊ कुनै सङ्घ संस्थाको साधु भएको हुन्छ। आएपछि पछाडि ऊ जब शौकिनता फेरि पुनः प्राप्त उसलाई हुन्छ, उसले बिर्सिन्छ म साधु हुँ भन्ने। त्यो बिर्सिएको कारणले पनि अलिकति बाबाहरू भाइरल धेरै हुँदै पछाडि सर्दै गरेको देखिन्छ होइन। नभए कार्यमा त यस्तो छ, यो संसार हो। संसारमा विश्वामित्र ऋषिजी पनि फस्नु भएको थियो, हो नारीका सङ्गतदेखि लिएपछि उहाँ पनि फस्नु भएको थियो र 10,000 वर्षको उहाँको तपस्या भङ्ग भएको थियो। अहिले साधुहरूलाई किन भन्छ भने सबैभन्दा आकर्षित वस्तु साधुलाई पनि नारी भएको छ यो समयमा। उसले यो शारीरिक साधुको र नारीको या पुरुषको शरीरमा मासुबाट बनिएको भन्ने उसलाई ज्ञात छैन। उसलाई यो भोगको सामग्री हो, यो योगाको सामग्री होइन, यो हो या यो संसारलाई सृष्टि चलाउने प्रक्रिया प्रणाली यो ईश्वरले दिएको then हो भनेर उसले सोच्दैन। ऊ भोगको सामग्री सोच्छ, जस्तै धनलाई, धर्मलाई, नारीलाई, समाजमा सामाजिकतालाई होइन। अनि ऊ भ्रष्ट हुने त्यही हो एक दिन।
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा धेरै नै चर्चामा रहेको कुरा अघोरी बाबाले बिहे गर्नुभयो,
हजुर हजुर, अघोरी बाबाले विवाह गर्नुभयो।
के भन्नुहुन्छ यो विषय?
उहाँ त पहिले पनि मैले भनेको थिएँ पनि, मेरो रूप र भेष देखिन भुलनोस्, यो रहेछ साधु भनी, के थाहा छ डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। मैले त पहिले पनि हजुरहरूलाई एउटा जानकारी दिएको होला, मनुष्यको भेष हेरेर भुल्ने होइन कहिल्यै पनि। साधु भनेको एउटा त ज्ञान र मार्गले जनकादि राजा पनि भए, ज्ञान लिएर गृहस्थमा बसेर धारण गरेर गर्न सक्छ। तर अघोरादि मत भन्यो भने किनाराम अघोरीज्यूले एउटा अघोर मतलाई वास्तविक व्यवस्थापन गर्नुभयो केही 150-200 वर्ष अगाडि। अलिक पहिलेदेखि तपाईँको अरू पनि मत आउँदै गरेका थिए। त्यो किनाराम अघोरीज्यूको मतमा उहाँ चाहिँ स्वयं शुद्ध रहनुभयो, तर मतान्तरवादमा चाहिँ मांस भक्षण गर्ने, अभक्ष्य भक्ष्यादि गर्ने या त्यागेर जाने या त्यागेर गएर त्यो भक्षण गरेर उहाँ तपाईँको बनारसमा काशीमा बस्नुपर्ने अघोरी बाबाले काशी बनारसबाट बाहिर निक्लिनु हुँदैन। अघोरका सिद्धान्त लिएको छ। अघोर भनेको भगवान् शङ्करको कल्पको सृष्टि हुँदाखेरि 33वटा कल्पमध्येमा 27वटा कल्पका व्याख्या छन्, 5वटा कल्पका व्याख्या माथि छन्। त्यो शून्य सिद्धान्तमा जब पहिले सृष्टि भयो उसमा दक्षिण दिशालाई अघोर भनिन्छ। त्यो चिजलाई नजानेर अघोरको मन्त्र जपेर अघोर म हुँ भनेर, अघोर भनेको डरलाग्दो डर देखाएर मान्छेलाई हिँड्ने हो, त्यो पाखण्ड मत भएर लिएर आउनुभएको थियो। विवाह गर्नुभयो, फेल हुनुभयो। यो सत्य बदल्नु पर्यो अहिले। तपाईँले अस्ति त मैले बोल्न सकेको थिइनँ, किन भन्नुहुन्छ भने उहाँभित्र कस्ता छन् गुण पहिले हेरिएको थिएन। मान्छेले पहिले हेर्छ बाबा बाबा के आयो, कोही चिज आयो नयाँ आयो अफवाह, कागाले कान लगायो भन्दैमा कागाका पछाडि लागेर दौडिरहेकी कि कान चाहिँ छाम्ने। हाम्रो नेपालीभित्र एउटा नेपालको हाम्रो नेपाली जति पनि माता पिता दाजुभाइ दिदी बहिनी मसिना बाल वृद्ध या युवा नेता राजनीति धर्मनीतिहरू सबै जो पनि छन्, कान कागाले लग्यो भन्दैमा ऊ कान नछामिकन कागाका पछाडिको छ, किन लगिस् तँलाई मार्छु भनेर पहिले आफ्नो कान जोगाउने, काग ठुङ्ने छ भने ठुङ्छ पनि, लैजान्छ पनि। हो त्यस्तै प्रकारले उहाँहरू आउनुभयो। उहाँलाई अस्ति मैले पहिले दुई चारवटा जब डान्स कृत्यहरू उहाँका देखेँ, डान्स कृत्यहरू गर्ने या उहाँका त्यो पागलपन्थीहरू देखेँ, साँच्चै नै मलाई लाग्छ बुटी धेरै खाएर पागल भइसकेका रहेछन् क्या मनुष्य। किनभने पचाउन सकेन त्यसलाई, शङ्कर भगवान्ले त पचाउनु भएको थियो आफूलाई शिवको उपमा दिएर, म अघोरी बाबा हुँ, ठुलो हुँ, राजा हुँ, नेता हुँ, हो कुनै धमास दिएर आएर तपाईँको उहाँहरूले अब त्यो प्रकारले आउनुभयो। अहिले एउटै नारीलाई देख्दा मातृवत परदारेखु परद्रव्याणि लोष्टवत आत्मा सर्वभूतानि य पश्यति सपश्यति भनेर शास्त्रमा भनिएको छ। जसले परनारीलाई आमा समान देख्दछ, जसले अर्काको सम्पत्तिलाई माटाको डल्लो समान सम्झेर छोडेर हिँड्दछ र जसले समस्त प्राणी जीवहरूलाई आफ्नो आत्मा समान सम्झेर एक द्रष्टा भएर हिँड्दछ भने त्यसलाई मात्रै साधु भनिन्छ। यहाँ अघोर आदि, नागा इत्यादि, गिरिपुरी इत्यादि, यी वैष्णव इत्यादि साधु के मत सबै भारतका विभिन्न ठाउँका मदहोसी मूर्खहरूले बनाएको मात्र छ भन्ने आज पनि प्रश्न हुँदैछ। केही सिद्ध एक दुईवटा कला र क्रिया जाने विद्याभित्र बुद्धिभित्र विवेक भयो भन्दैमा उसले वास्तविक चिजदेखि लुकाएर म साधु भनेर अफवाह फैलाएर हिँड्दैछ भनेदेखि त्यसले अवश्य भोग्छ। उसले नारी विवाह गरो तर उसलाई अब कसैले संसारले फेरि साधु मान्नेवाला छैन। अघोरादि नाम भएर साधु हुने होइन, साधुको नाम भएर साधु हुने होइन, कोही जङ्गी बाबा भएर साधु हुने होइन, जङ्गिएर साधु हुने होइन। जङ्गी बाबा भनेको पनि के हो त्यो पनि बुझ्नु पर्यो मान्छेले, यसका अर्थ पनि बुझ्नु पर्यो, साधुको भाव बुझ्नु पर्यो। साधु ज्ञान र साधनले युक्त भएको व्यक्ति साइन्टिस्ट विज्ञानलाई साधु भनिन्छ। आएर दुई दिन प्रदर्शन गर्न सकेको छैन, साधुतामा अडिएर खुट्टोमा टेक्न सकेको छैन, पैसो पाउँदा र माथि पुगेर मिडिया भाइहरूको सहयोगद्वारा र दुनियाँले दिएको दानको सहयोगद्वारा खाएर ऊ नारीमा उपभोग गर्छ भने उसलाई त उल्टो लट्काएर हाल्नुपर्ने हो भरिसक्यो। किन भन्नुहुन्छ भनेदेखि न्यायले कसैलाई छोड्दैन, कालले मलाई पनि छोड्दैन, कालले आफैलाई पनि छोड्दैन। अब आज स्वास्नी बिहे गर्नुहुन्छ अर्काकै बुढीलाई ल्याएर, साधु बाबा अघोरज्यूले भोलि हत्या पनि गर्नुहुन्छ अरूलाई। किन भन्छन् उहाँ त मान्छेको मासु पनि चाहिन्छ खा। अस्ति पनि भन्दै हुनुहुन्थ्यो मिडियामा पनि त्यसै प्रचार त त्यस्तै हुँदैछ। अब उहाँले साधुको मैले पहिले पनि भनेको थिएँ, साधुको प्रचार गर्दै हुनुहुन्छ कि के को प्रचार गर्दै हुनुहुन्छ? यदि साधुको समाजमा भारतमै पनि उहाँ जुन दीक्षा लिएर जहाँबाट आउनुभएको छ उहाँ पुग्नुभयो भने भरे उहाँलाई साह्रो पर्ने कुरो हो। यहाँ त उहाँलाई कानुनले पनि साह्रो पर्ला, साधुहरूका सङ्गतमा त अब उहाँको त्यो हैसियत छैन। किन भन्छ नि
भनेपछि अब अघोर बाबाले बिहे गर्नुभयो, अब हत्या गर्न पनि सक्नुहुन्छ भन्ने होइन?
भरोसा हुँदैन। किनभने अस्ति ऊ साधु भएर आयो, आज स्वास्नी खोजेर हिँड्दैछ, अघोरी भनेर हिँड्छ, घर छोडेर हिँडेको, क्रियाकर्म गरेर हिँडेको, नाङ्गो भएर संस्कृतिविहीन भएर हिँडेको अघोर भनेको, जसले लङ्गौटी पनि लगाउँदैन। नभए समाजभित्र आएपछि केही लङ्गौटी त धारण गरिन्छ हल्का, या त उहाँभित्र त्यत्रो इन्द्रियलाई विजय गरेको पनि थिएन, कसरी साधु? सर्वप्रथम त उहाँ बाबा नै होइन, बाबाको नामले नम्बर 1 ढोङ्गी हो उहाँ विवाह गरिसकेपछि चाहिँ। किन भन्नुहुन्छ भने सन्यासका सिद्धान्त र अघोरादिका सिद्धान्त पक्रिसकेपछि नारी वर्जित छ, नारी छेउमा आउन सक्छ, माता समान सम्झिनुपर्छ उसलाई बसी भने पनि, र उसलाई यदि उसले उसलाई इम्प्रेस गर्यो भने पनि उसलाई इम्प्रेस नगरोस् मलाई भने उसभित्र त्यो ज्ञान हुनुपर्छ। बुद्धिभित्र आफूलाई आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्ने, मनलाई कन्ट्रोल गर्ने विवेक छैन, ऊ कसरी साधु भयो? बडो अचम्मको कुरो लाग्यो मलाई। अब उसले अरूलाई पढाएर ऊ आएकै छन् नारी भने पनि उसलाई कसरी पढाएर पठाउनु पर्ने, त्यहाँबाट त भ्रष्ट हुनुभयो। आज भोलि कुनै पनि नारी अब उसका छेउमा जान सक्दैन, किन जान पनि चाहँदैन। आज एउटालाई उसले कोही आएकीलाई उसले लियो सँगैमा भनेदेखि भोलि त उसले बलात्कार पनि त गर्न सक्छ नि। नीतिगत कुरोकोले पक्रिनु पर्ने हुन्छ र न्यायगत कुरोले भोलि उहाँलाई मुद्दा पनि लाग्न सक्छन् साधुताका सिद्धान्तबाट। यहाँ धेरै साधुताको फैलाउनु भयो भनेदेखि मुलुकी ऐनको कानुनी धारा पनि प्रयोग हुन्छ। फेरि साधु पराको चिज, सरकारदेखि पराको चिज भनेर आफूलाई आडम्बर लिएर नभए उहाँका सबै ती जति कार छन् त्यसमा भोलि लाल स्याही लाग्छ, अनि लगाउनलाई अगाडि सायद जङ्गी बाबा जानु पनि पर्ला, भएन अरूले लगाउन सकेन भएनदेखि, किन अरू त बोल्न नसक्दा रहेछन्, सत्यको अगाडि गर्न नसक्दा रहेछन्। आफ्नो यो साधुताको यो बाहिरको यो भेषको आडमा बसेर र धर्मको आडमा बसेर उसले सधैँभरि अनैतिक र अन्याय कार्य गरिरहेको छ। नारी विवाह गर्नु अनैतिक होइन, तर उसले पहिले नै विवाह गर्नु पर्थ्यो र गृहस्थ साधु भएर गृहस्थमा बस्नु पर्थ्यो। आडम्बर छोडेर पहिले घरलाई छोडेर त्यागेर हिँड्ने, घरका कसैले भनेको नमान्ने अनि पर्तेले गरेर एउटा आडम्बरी मतलाई अपनाएर आएर यहाँ साधुताको व्याख्या गरेर हिँड्ने। सर्वप्रथम त उहाँलाई साधुताको व्याख्या गरेर नआउँदा रहेछन्, पहिले नै मैले देखेँ होइन। खानाका लागिलाई समस्या परेछ उहाँलाई, अगाडि फैलाउनु भयो त दिए जनताले, प्रजाले दिएको आज हातमा अब उहाँले त्यसलाई देखाइदिइहाल्नु भयो। सब व्याभिचारका कुण्ड चेली बनाएका छन्। पहिले साधुको सिद्धान्तमा सन्यासी भएपछि चेली बनाउन पाइँदैन। साधु हुनु भनेको नारीबाट वर्जित। म नारीलाई माता समान सम्झिन्छु, चाहे ठुली होस् या सानी होस्। अघोर बाबालाई म ठाडो चेतावनी दिन चाहन्छु, धार्मिकता भएको कारणले र योगी पनि भएको कारणले र यो नेपालको देशवासी भएको कारणले अघोर बाबा जस्ता पाखण्डी बाबाहरूलाई कसैले कहिल्यै पनि साथ दिनेवाला छैन। किन भन्नुहुन्छ भनेदेखि साथ दिन्छ त जो पनि बाबा आउँछ पहिले उसभित्र ज्ञान जान्नुहोस्। उहाँले जुन प्रकारको अहिले कर्म गर्नु अस्ति हिट हुनुभयो, हिट हुनका लागि धेरै मिडियाहरूमा आएर म अघोर बाबा ठुलो हुँ भनेर माथि जानुभयो। तर अहिले उहाँले जुन पाखण्डता र जुन नारीलाई जुन मातालाई भोगेको छ हो, यसको लागिलाई चाहिँ सायद जङ्गी बाबाको फेला पर्नु पनि हुन्छ होला। भेट भयो भनेदेखि कहिलेकाहीँ जङ्गी बाबाका फेलामा कहिलेकाहीँ पर्ने पनि गर्छन्। नभए साधुका सिद्धान्तमा उहाँले एकदम सरासर गलत गर्नुभएको, उहाँलाई साधुताको लागिलाई भरिसके बन्दिस हुन्छ नेपालमा बिस्तारै बिस्तारै गरेर र आफ्नो बाटो लिएर अघोरको सिद्धान्त खोजेर जान सक्नुहुन्छ। उहाँले कहाँबाट अघोरका गुरु बनाएर आउनुभएको थियो, उहाँ गएर गुरुलाई उहाँका आफ्ना प्रवचन आफ्नो नारी लगेर अब सुनाउनु। यहाँ अब अघोर बाबा जस्ता पाखण्डीका नेपालमा काम छैन। अघोर बाबा मात्रै नभएर जो पनि पाखण्ड धर्म लिएर आउँछ, मखुन्डो ओढेर आउँछ, त्यो मखुन्डोभित्रको भेद खोल्ने जङ्गी बाबाको काम हो। र सत्य अगाडि लगेर प्रदर्शन मान्छेलाई जनाउने, मान्छेलाई सत्य बोध गराउने अगाडि। र यदि भएन भनेदेखि उहाँलाई कानुनी सजाय पनि हुन्छ। धार्मिकताका नियमावली अनुसारले कानुनमा न्याय सिद्धान्त अनुसारमा धेरै पाखण्ड मत फैलाउनु भयो भनेदेखि भरे उहाँलाई जेल पनि हुन्छन्, उहाँलाई सार्वजनिक मुद्दा पनि लाग्छन्। मैले पहिलेदेखि संज्ञा दिइरहेको छु। किन भनेर भन्नुहुन्छ भनेदेखि एउटा साधुको भेषमा आएर यति छिटै पाखण्ड त 2 महिनाभित्रै अगाडि गएको, अब त चाहिएन, भरिगयो भुँडी, फेरि पछारिएर नर्कबाट निक्लेर आएको नर्कमै जान्छ अरे किरो भनेर भन्ने एउटा सिद्धान्त थियो, हो पनि रहेछ। अघोरी बाबाज्यू हजुरले त्यो त देखाइदिनु भयो, म हजुरलाई त्यति साह्रै ऊ गरेर त गर्दिनँ, तर मानवताको र साधुताको साह्रै नै अपमान गर्नुभयो तपाईँले। यसको तपाईँले आफै भोग्नु पनि पर्छ र भोगाउँछन् पनि जनताले पनि बिस्तारै बिस्तारै। र यो पाखण्डतालाई अघोर बाबा जस्ता पाखण्ड यदि कोही पनि आएको छैन जसले पनि उसलाई बाँधेर राख्न सक्छ र मलाई बोलाउन सक्छ। सरकारले गरेन भने म अगाडि गएर गर्छु आफै, साधु गुरुजीहरूले गरेन भने म आफै गर्छु। कतिको पावर छ म हेर्छु बिस्तारै बिस्तारै।
सो अघोर बाबाले त भन्नुभएको थियो म ब्रुसली किक या किक हान्छु भन्नुहुन्थ्यो, उसले त भेटिहाल्छ।
त्यो उहाँ जस्ता किक हान्नेहरू धेरै संसारमा आएर गए। यो संसारमा उहाँका त्यो पुरुषले किकहरू त्यो एकछिन खाना नपाउँदाखेरि देखाइएका किक मात्रै हुन्। मैले अस्ति नै बुझिसकेको थिएँ। खाना नपाएर साधु भएका हुन्छन् धेरै चाहिँ। किन भन्छन् खाना पाएर र ज्ञान विज्ञान वैराग्य धारण गरेर कोही साधु भएको आजसम्म पृथ्वीमा कमै देखेको छु मैले। किन भन्छ भने घरमा सबै थोक विहीन भइसकेपछि साधु भएर कुद्छ अनि अघोर बाबा जस्तो पाखण्डी हुन्छ, माथि उठ्छ फेरि पनि लड्छ। तर त्यो होइन, साधु वास्तविक हो भने वैराग्य र विवेकले साधु भएको हुन्छ। वैराग्य धारण गरेर जसरी भर्तीहरूले राजमहल छोडेर हिँड्नुभएको थियो, आज संसारका साधुहरूले सबै सुख वैभव, हामीहरूलाई पनि सुख भोग्ने इच्छा थिएन होला, मनमा कतै उब्जिएन होला र यत्रो उमेरमा कुनै साधुलाई नउब्जिएको होला, तर उब्जियो। विश्वामित्र पनि पछाडि गएर चेतावनीमा फस्नु भएर त्यो अप्सरालाई त्यागेर उहाँले पनि, तर उहाँको जस्तो शक्ति र तपस्या छैन अघोर बाबाभित्र। किन भन्नुहुन्छ भनेदेखि हर दिन मदिरा र नसा अनि नारीको सङ्गत गर्छ भनेदेखि त्यो बाबाको संज्ञा सूत्रभित्र पनि पर्दैन।
भनेपछि अघोर बाबा
उहाँ पाखण्डी बाबा हो, अघोर बाबा होइन। उहाँलाई आजदेखि पाखण्डी बाबाको संज्ञा दिएर हजुरहरूले लेखिदिन सक्नुहुन्छ, या कसैले पनि उहाँलाई पाखण्डी बाबा भन्न सक्छ। किन भन्नुहुन्छ भनेदेखि भोलि उसको पावर छैन, ल पैसाले पेलेर पावर बनाएर उसँग पैसा पनि छैन, छोडेर हिँड्नुपर्छ। अनि एकदम बिल्कुल खुस्किएर तपाईँको त्यो नसाहरू धेरै गएर खुस्किसकेका पागल रहेछन्। उपचार गर्नलाई भेलोर लगेर यिनको दिमाग चाहिँ नार्को टेस्ट लगाउनुपर्छ। यहाँ नेपालमा नार्को टेस्ट सिद्धान्त छैन। जस अच्छा अच्छा बाबुको पनि मेरो बाबुको हो भनेर त्यो पनि बताइदिन्छ भोलि पर्सि उसले। र अच्छा अच्छा यस्ता साधु भेषभित्र भएका आतङ्कवादीले जुन देश र धर्मको न्यायलाई हनन गरिरहेका छन्, यी भनेका हतियार नबोक्ने आतङ्कवादी हुन्। तर यिनीहरूले मनुष्यको आत्मा, जन, कुल सबै सिद्धान्तलाई यिनीहरूले मेटाइदिन्छन्। नाङ्गो भएर नाङ्गो प्रदर्शन गरेर नारी माताहरूको अगाडि गएर भरे त्यसैलाई भोग्ने थुक्क पशुको जस्तो बुद्धि भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको त फेरि पनि जन्म नहोस् होला भन्छु। तर यस्ता पागलमत भएका व्यक्तिहरूलाई भइसके बाहिर निकाल्ने गर्नुपर्छ। किन हाम्रो देशमा अब यस्तो आउनेवाला छैन। फेरि यहाँ राम राज्यको व्यवस्था, न्याय, राम भनेको न्यायलाई राम भनिन्छ, कुनै दशरथको छोरोलाई मात्रै राम होइन। उसभित्र चल्ने आत्मा प्राण राम हो, सबै जगतभित्र चल्छ। जहाँ न्याय छ त्यहाँ धर्म स्वयं छ। नभए पाखण्ड मतहरूका धर्म लिएर आएदेखि नहिँडे पनि हुन्छ अबदेखि अगाडिदेखि। किनभनेदेखि अब 21औं सदी पनि आयो, विज्ञानको युग पनि आयो, चेतना शक्ति कम छ मनुष्यभित्रमा, तर बिस्तारै जाग्छ, अवश्य जाग्छ। किनभनेदेखि नीति नियम र विज्ञानले चेतना युग जगाउँछ भन्छ। अहिलेसम्म जति परिवर्तन भएर आयो, अगाडि पाखण्डी मतहरूलाई धेरै राजा महाराजाहरूले कन्ट्रोल गर्ने गरेका थिए र उनीहरूले आफ्नो उसभित्र कब्जाभित्र राख्ने गरेका थिए। अहिले छुट पाएछन् छाडा पशुहरू नागाहरूले, र यी पशुहरूलाई बसमा गर्ने चाहिँ एउटा नीतिलाई अपनाएर, न्यायको नीतिलाई अपनाएर यस्ता पशुहरूलाई फेरि भड्किन पनि दिनु हुँदैन। आफ्नो पागलपन्थी छोडेर र पागलपन्थीलाई त्यागेर यस्ता पागलहरूलाई धेरैलाई बसमा गर्नुपर्ने विचारहरू चाहिँ अहिले अब समाजले, युवाले, मिडियाले, राजनीतिज्ञहरूले होइन सबैले भएर गर्नुपर्ने भनिसके त यसलाई समाजले र युवाले अनि समाज सामाजिक व्यक्तिहरूले गर्नुपर्छ। राजनीतिले त योसँग पनि प्रयोग गरेर खान खोज्छ, यसलाई पनि प्रयोग गरेर पनि ठुला ठुला काम सिद्ध गराउन खोज्छ उसले। उसका त नीति हुन्छन् अगाडिका, यसलाई कसरी प्रयोग गराउने भन्ने बसमा गरेर। तर यस्ता पाखण्डीहरूलाई समाजमा भरिसके आउन नदिनुहोस्।
जस्तो
किनभनेदेखि पाखण्ड छ भने मान्छे भएर बस्छस् भने जसभित्र मानवतै छैन भनेदेखि ऊ साधु कसरी भयो, संज्ञाभित्र कसरी पर्यो? त्यसै पनि मान्छेको मासु खाने साधु हुँदैन। माछा मासुदेखि विहीन भएर शुद्ध सात्विक भोजन, त्रिविध भोजन हुन्छन्। त्रिविधमा देउताको भन्दा सात्विक मानिन्छ, त्योभन्दा पनि माथि उच्च सात्विक विचारधाराभन्दा पनि उच्च ईश्वरको विचारधारा, न्याय विचारधारा जो भनेर मानवतामा विचारधारा नभए भोलि राष्ट्रलाई नै धेरै अमानवीयता गरौँ भनेदेखि तपाईँको राष्ट्रलाई नै संयुक्त राष्ट्रसङ्घमा मुद्दा लाग्ने हुन्छ। किन भन्नुहुन्छ भने अब यहाँ चाहिँ मानवताकै सिद्धान्त छैन, न्यायै छैन भनेदेखि कहाँबाट धर्म भयो?
भन्नाले तपाईँको भनाइ चाहिँ अगर बाबालाई कारवाही पनि हुनु पर्यो
कारवाही मात्रै हुनुपर्छ होइन, आगरामा लगेर अलिक दिमाग चेक गराएर अलिकति साधु हो कि होइन भनेर चाहिँ तपाईँको त्यहाँ अलिक दबाई उपचार गर्ने बेला भयो। नभए नेपालमा एउटा पागलखाना खोल्ने बेला भयो। यहाँ पागलखाना रहन्छन्, तलदेखि माथिसम्म धेरै पागल छन् यहाँ। अनि पागलहरूका लागि ठिक लगाउनका लागि त चाहियो नि। सत्य र तथ्य बताउनु छैन अगाडि गएर मनुष्यसँग, अनि ऊ अन्यथा कुरो गर्छ भने त पागलले गर्ने कुरो हो नि त्यो त। मानवले त नीति र सन्देश, साधुले त नीति र सन्देश पो दिएर हिँड्छ त मनुष्यलाई। कोही अन्यथा कुरो भट्काएर हिँड्दैन, त्यसलाई पागलै भनिन्छ, हो कि होइन भन्नुहोस्, आफै भन्नुहोस्। होइन भने नचाहिँदो कुरो गर्नेलाई पागल भनिन्छ। चाहिँदो कुरो त पागलले त मान्छेले त कहिले अचाहिँदो कुरो गर्दैन, ऊ त मनुष्य हो। अब राक्षसले पनि राक्षसी भोजन मात्रै गर्छ, अब ऊ त राक्षस पनि होइन। किन भनेदेखि उसले त उता साधुसँग पनि ठिकै छ, यता नारीसँग पनि ठिकै छ, उता प्रजासँग पनि ठिकै छ। पागलको संज्ञा मात्रै नभएर चेक गराउनु भयो भने भेट्नु हुनेछ। यदि सही विज्ञानलाई चेक सदुपयोग गर्नु भयो भने उसको दिमागभित्र पागलपन्थी चढिरहेको छ,
भनेपछि तपाईँ अगर बाबालाई पागल भइसकेकै हो भन्नुहुन्छ।
डिप्रेसन आइसकिसकेको छ। प्रभु लगेर दबाई खुवाउनुहोस्, अलिक कम बोल्ने, अलिक धेरै बोलेर हिँड्दै हुँदो रहेछ साधुको भेषमा। नभए भोलि फेला पऱ्यो भने हामीले छोड्दैनौँ, बाँधेर राख्छौँ, सरकारले पनि केही गर्दैन सक्दैन, लगेर फ्याँकिदिन्छौँ पारिपट्टि।
जङ्गि बाबाले अब बाँधेरै राख्ने गरेको बाबा हो तपाईँ।
प्रभु धेरै न्यायमा सिद्धान्तलाई न्यायको र मानवताको उल्लङ्घन गर्यो भनेदेखि त बाँधेर मात्रै होइन, उल्टो झन्ड्याएर सजाय दिएर मुलुकी ऐनका धाराका नियमका प्रयोग गरेर मात्रै छोडिन्छ। तब मात्रै किन मान्छे भइसकेर समाजमा आइसकेपछि सामाजिक र राजनीतिक कानुनी सिद्धान्त, न्याय सिद्धान्तलाई त मानवीय सिद्धान्तलाई त मान्नै पर्ने हुन्छ। म परतिरको होइन, हुन त म पनि साधु त्यागेको हुँ सबै थोक, तर समाजमा बसिएको कारणले र केही नैतिक शिक्षामा अगाडि बढिएको कारणले गर्दाखेरि मलाई मानवताको सन्देश त अगाडि दिनु पर्यो। मानवताको सन्देश दिनु छैन, साधुताको सन्देश दिनु छैन, होइन। म मान्छेको मासु खाइदिन्छु, गाँजा उडाइदिन्छु, के अरे तपाईँको रक्सी उडाइदिन्छु। मलाई रक्सीले पोहोरमाथि गएको पाथी भरामा परारको साथी नवरात्राको नवमीका दिन पुगेको, उहाँ पनि एकजना अघोर बाबा माग्दै हुनुहुन्थ्यो, एउटा रक्सीको बोतल ल्याइदिनु है मलाई भनेर समितिलाई नि अर्डर दिँदै हुनुहुन्थ्यो। बडा अचम्म अचम्मका साधुको भेषमा यहाँ पाखण्डहरू उटपटाङ पागलहरूको भएको छ। फेला पर्छन् कुनै न कुनै दिन, टेन्सन लिनु पर्दैन, एक दिन आउँछ, समय आउँछ, भेटिहाल्छ।
भनेपछि अगर बाबाले बिहे गरेर ठुलो गल्ती गरे, साधु जति साधुको हुनुहुन्छ सबैको बेइज्जत नै गर्ने हिसाबको भयो भन्नुहुन्छ तपाईँ।
ठुलो गल्ती मात्रै होइन, महागल्ती। हजुर, बेइज्जत होइन, साधुले र यी पाखण्डीहरूले त्यति मात्रै नभएर गाँजाको व्यापार, स्मग्लिङका अड्डाहरू, नागाका अड्डाहरू, प्रत्येक हजुरले यो चिजलाई चाहिँ विशेष गरेर सेयर गरिदिनु होला र पठाइदिनु पनि होला सबैमा। जति पनि नेपालभित्र स्मग्लिङका अड्डाहरू छन् प्राय यस्तै साधुहरूकाले चलाएका छन् यो भेषभित्र। र यही आँखाले साधुले मात्रै नभएर नारीलाई साधुनी बनिएकीले आँखाकै अगाडि बम फुटार्दो दिल्ली पर्तिर पाली भन्ने ठाउँमा, र उहाँ अहिलेसम्म जेलमा सडिराख्नु भएको छ। उहाँको इतिहास गएर हेर्नु पनि थाहा पाउनुहुन्छ होइन। साधुका भेषमा पाखण्ड गलत काम धेरै घुमेको हुन्छ, बोल्न जानेको हुन्छ, सबैसँग हल्का सिकेको हुन्छ, गुरुजीका नियम पनि पालन गर्न सकेको हुँदैन उसले।
साधुका भेषमा गलत कामहरू धेरै भइरहेछन् देशमा।
अनि उम्केर यहाँ आएको, यहाँ आयो उम्केर यहाँ आएर ठुलो भइगयो।
हुन्छ, हामी अन्त्यमा छौँ होइन।
हजुर,
अब जस्तो अघोर बाबालाई अन्त्यमा के सन्देश दिनुहुन्छ तपाईँ, एउटा के भन्नुहुन्छ?
अन्तिममा म अघोर बाबाज्यूलाई यो भन्छु, उहाँ अझै पनि म मानवताका न्याय र मानवताको सिद्धान्तले उहाँलाई म मेरो परमबाट जीव उहाँभित्र आत्मा प्राण भएको र त्यो बचोस् र नीति बचोस् भन्ने कारणले म उहाँलाई नमस्कार गर्दै अझै पनि भन्न चाहन्छु, यहाँभन्दा अगाडि कि त आफ्ना पाखण्ड बन्द गर्नुहोस् कि आफ्नै माताजी लिएर आफ्नो बाटो हेर्नुहोस्। अब नभए यहाँ समाजमा अगाडि आएर साधु बाबाको पाखण्ड तालिनु भयो भनेदेखि एक दिन जङ्गि बाबा अवश्य आइपुग्ला अगाडि। किनभने जङ्गि बाबा जहाँ पनि पुग्छ, जहाँ चाहन्छ त्यहाँ पुग्छ, उसलाई कसैले कालले पनि रोक्न सक्दैन। कालको र साधुको भरोसा हुँदैन अरे, यी कहिले आउँछन् कहिले जान्छन्। तर यिनीहरूभित्र सत स्थिर बुद्धि नीति, उनीहरूको एउटा शब्दले राजनीति धर्म, हिन्दू धर्म भन्ने एउटा साधु शब्द हो नि। हिन्दू शब्दले देशमा राजनीति चल्यो नि र चलिरहेको छ अहिले, द्वन्द्वात्मकमा अर्कोलाई धक्का दिन खोज्दैछन् भनेदेखि साधु शब्द त्यो हो। दुई पैसाको जाँड खाएर या दुई पैसाका कर्म गरेर साधुको भेषमा दुनियाँ नारीहरूलाई अफवाह गरेर आज उसलाई भोलि छोरी चेलीलाई अर्कालाई पोरपराएर यहाँ अरू पनि एक दुईजना बाबा मसँग बस्न आउन खोज्दै थिए, जेलमा परेर अहिले निक्लेर कता कतातिर घुमिरहेका छन्, त्यो पनि अर्कालाई निकालिदिएर किन सडिरहेको छ भनेर फेरि पनि हाम्रा नेपालका जनताहरू पनि त्यस्तै तिनीहरूलाई निकालेर ती नेपालकै षड्यन्त्रकारीहरूले उनीहरूलाई निकालेर फेरि गाँजाको काम गराउने, नसाको काम गराउने, बच्चाहरूलाई समाजमा बसेपछि व्यापार गरेर सिकाउने, यिनीहरू त्यहाँदेखि पर्दैन केही कामै जानेको छैन। र उहाँहरूलाई त्यो पनि काम बन्द गरिदिनुहोस् र आफ्नो पनि बन्द गरिदिनुहोस् भन्दै म धेरै नभन्दै र आफ्नो यो सन्देशलाई भरिसके। सबैले साधुताको साधु ज्ञानलाई जानौँ, साधनलाई जानौँ र वास्तविक चिजलाई जानौँ, अन्यथा लिएर बाहिरमा नहिँडौँ। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
जय मातृभूमि।